नमस्कार, बालकृष्ण पोखरेल ट्राभलर यस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। र यहाँहरूलाई आज म सनफ्रान्सिस्को सिटी त्यहाँ जाँदाखेरिको अवस्थामा हामीले देखेका, हामी घुमेका केही ठाउँहरूको अडियो भिजुअल यहाँहरूलाई देखाउन गइरहेको छु। कृपया मेरो यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु पनि अनुरोध गर्दछु। मैले खिचेका भिडियोहरू जस्ताको तस्तै राख्ने प्रयास गरेको छु, जुन चाहिँ हेर्दाखेरि पनि रियालिटी देखियोस्।
अमेरिकी सडकहरू वेल प्लान्ड डिजाइन, सबै थोकको प्रविधि युज गरेर लङ टर्म बलिया सडकहरू बनाइएका हुन्छन्।
जङ्गलभित्र चाहिँ लाइट देख्छ र तल सनलाइट।
चौडा ट्राफिक प्रविधिहरू सबै प्रयोग गरिएका साँच्चीकै आकर्षक सडकहरू छन्। हामीहरूको अगाडि स्लो ट्राफिक अहेड लेखेको डिजिटल बोर्ड देखियो। अगाडि बाटोमा समस्या छ। पर नाङ्गा डाँडाहरूमा सेता टर्बाइन घुमिरहेका छन्।
Your slow down.
यिनीहरूले बिजुली निकालिरहेका छन् हावाबाट।
You are still
हाम्रो गाडीमा पनि यहाँ रातो देखियो, अगाडि बाटो जाम छ।
सान फ्रान्सिस्कोबाट ओकल्यान्ड जाँदै बे ब्रिज क्रस गरेर अगाडि बढ्दैछौँ। यो पारि देखेको डाँडो ओकल्यान्ड हिल्स, एल सेरिटो माथितिरको हिल्स एरिया। हाइवे।
यो एमरिभिल भयो साइड।
अमेरिका।
एमरीभिल भन्ने ठाउँ यो।
हाम्रो चालक भाइले एउटा एक्जिट मिस गर्नुभएछ। अब कति किलोमिटर पर पुगेर घुम्नुपर्छ।
फ्रिवे लिनुपर्ने, यता
बाइकवालाहरू एउटा सिस्टमेटिक तरिकाले चलाएका छन्। हेर्दाखेरि यी तिन चारवटा बाइक हाम्राभन्दा फरक प्रकृति साइजका, लामो दूरमा निस्केका चाहिँ लाग्ने, नियम पालन गरेर चलाइरहेका छन्, लेन डिसिप्लिन।
यो हाम्रो अमेरिका जहाँ म बस्छु त्यहाँ चाहिँ मेरो घरपट्टिले हाम्रो यो घर सफा गर्न लगाइरहेका छन्। यो सफा गर्नमा चाहिँ खास गरी हिस्पानिक भनिँदो रहेछ। हिस्पानिक भन्नाले चाहिँ स्पेनिस ल्याङ्ग्वेज बोल्न जान्नेहरू, मेक्सिकन, ब्राजिलियन, बोलिभियन को को हुन्छन् जो स्पेनिस ल्याङ्ग्वेज बोल्छन् यो क्षेत्रका, खास गरी अमेरिका, उनीहरूले चाहिँ यो काम गर्दा रहेछन्। बडा रमाइलो लाग्यो। Mister Rogelio, I am making one movie. Can you say what are you doing here?
We are just doing a little cleanup and a little pruning.
Clean up. So you have one any office about this types of job? You have office? How you do?
Because we know each other with Ken like from long time ago.
Oh, Ken, yeah, okay.
Yeah.
So you go in another house also like this?
Yes. Yeah.
Oh, very good. यो हाम्रो Rogelio, where are you from, Rogelio?
Guatemala.
Guatemala. Oh, nice, nice. I know. What about that guy? They also from Guatemala?
Guatemala, yes. Yeah, we're from same Guatemala.
Oh, no. Mister brother, hello.
Bicho ese.
You speak English?
No, no speak English, solo español.
No English, only Spanish. Solo Spanish.
Solo español.
Look, what is your name?
Correcto, correcto. Luis.
Luis. Oh, Look, from also Guatemala.
De Guatemala.
Me from Nepal. You know Nepal?
Nepal.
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 India, China. You know India, China?
Oh.
In between India and China. Me from Nepal. Me also no speak English.
Oh. Oh. ¿Y no español?
Don't know speak English. No Espanol. No Espanol, no English.
Oh.
Only small, small English.
Poquito.
My have own language. र उहाँहरू इङ्ग्लिस पनि बोल्नुहुन्न। यसरी चाहिँ अमेरिका बनाउने चाहिँ उहाँहरू हो। उहाँहरूले चाहिँ अमेरिका बनाउनु भएको छ। सम्पूर्ण कन्स्ट्रक्सनको कामहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। हिस्पानिक भन्दा रहेछन् उहाँहरूलाई। यो स्पेनिस ल्याङ्ग्वेज बोल्ने जति सबै हिस्पानिक ल्याङ्ग्वेज बोल्नेलाई अमेरिकामा हिस्पानिक भनिने गरिँदो रहेछ। र उहाँहरू यसरी चाहिँ you like?
Yes.
Okay, I send this video to Facebook, by Facebook to show my friend in my country Nepal.
Oh, yeah.
You have the permission to send this movie? Okay?
Yes.
Okay, good. Thank you. Thank you, Rogelio. यसरी चाहिँ यो सम्पूर्ण निर्माण सडकको काम गर्ने, यो अन्य निजी घरको घर बनाउने सारा कन्स्ट्रक्सनको कामहरू चाहिँ हिस्पानिकहरूले गर्नुहुँदो रहेछ। साह्रै मेहनती जाति उहाँहरू, साह्रै खुसी लाग्यो। यसरी चाहिँ ऊ को को साथीहरू हिँडिरहनु भएको छ। यो चाहिँ हामी बसेको घर। यसरी चाहिँ यो घरमा चाहिँ उहाँहरू आएर अहिले काम गर्दै हुनुहुन्छ। बडा मेहनती जाति उहाँहरू, हाम्रो यसबाट सिक्नुपर्ने। अमेरिका चाहिँ साँच्चीकै उहाँहरूले बनाउनु भएको हो। अमेरिकाको गुरुद्वारा, सिख समुदायको पवित्र स्थल गुरुद्वारामा लङ्गर पनि हुँदो रहेछ, खानाको फ्री खाना पाइने। यसरी चाहिँ यहाँ बाहिर मिठाईहरू थियो, अहिले सकियो। भित्रपट्टि यसरी चाहिँ यहाँ खाना फ्री रहेछ, आएर खान मिल्ने, सबैले खान मिल्ने, साह्रै गजबको सिस्टम। यसरी बसेर खान पर्ने, मजाले बसेर खाने ठाउँ त साँच्चीकै रमाइलो, धर्मप्रति साँच्चीकै आस्थावान।
हामीहरू सनफ्रान्सिस्को सिटीतर्फ गइरहेका छौँ। अहिले फ्लाइओभर ब्रिजमाथि एक्जिट लियो हामीले, सिधा गए एयरपोर्टतिर पुगिने रहेछ। पर देखिएको सिटी सनफ्रान्सिस्को सिटी हेर्दाखेरि सानो देखिन्छ, तर यी घरहरू 15-20 तल्लाभन्दा माथि अग्ला अग्ला छन्। साह्रै सुन्दर दृश्य। यता दाहिनेपट्टि रेलवे स्टेसन, सडक खाली छ आज, सार्वजनिक बिदा परेको रहेछ।
क्यालिफोर्नियामा आज एयर सो, फर्स्टमा युनाइटेड एयरलाइन्सको प्लेनले आकाशमा डेमोन्स्ट्रेसन गरिरहेको छ। यो लोकेसन चाहिँ सनफ्रान्सिस्को ठ्याक्क तल समुद्र, पारिपट्टि यो अल्काट्राज आइल्यान्ड जहाँ पुरानो जेल छ, त्यसै माथि अहिले प्लेन उडिरहेको छ, सो भइरहेको छ।
Nothing
यो यही तालको वरिपरि त्यो प्लेनले चक्कर लगाइरहेको अवस्था। ताल समुद्र यता आयो। अब यसले कसरी घुमाउँछ हेरौँ। यसलाई डाउन गऱ्यो, हेड नोज डाउन गऱ्यो र सिधै ल्यान्ड गर्न आएको। ट्विन टावरमा हानेको जस्तै यहाँ त आयो। अह ल हेर्नु माथि हेडिङ।
यो एयर सो प्रत्येक वर्ष देखाइँदो रहेछ। 1988बाट प्रारम्भ भएको रहेछ। चरा जस्तो देखिने प्लेनहरू। हेर्नेहरूको पनि भिड। प्लेन फेरि आएको छ युनाइटेड एयरलाइन्सको। अहिले यो गोल्डन गेट ब्रिजमाथि छ passenger plane. Golden Gate Bridge यो दोस्रो विश्वयुद्धभन्दा पहिले बनेको रहेछ। अहिलेको आधुनिक प्रविधिमा बनेको यो चाहिँ यो पर्यटकको लागि पनि आकर्षण केन्द्र बनेको छ।
यो सनफ्रान्सिस्कोको बे एरिया, जहाँ चाहिँ झोपडपट्टि, फोहोर, दुर्गन्ध समेटिएको छ। साथसाथै ताक पर्दाखेरि गाडीको सिसा फुटाउने, गुड्दा गुड्दै लुटपाट गरिदिने। हेर्नुहोस् यस्तो अवस्था। यो पुराना गाडीहरूमा सेल्टर गरेर बसेका छन् सब लुकेर। यो चाहिँ अमेरिकाको दुःखभित्रको एउटा कहानी। ल हेर्नुहोस्, पुरानो सामान फालाफाल फालेको, पुरै डम्पिङ साइट। यो एरियामा हिँड्न चाहिँ अलिक सतर्क रहनुपर्ने।
टेन्ट गर्छु न जुम टेन्ट।
यसरी झोपडपट्टि बनाएर बसेका छन् शरणार्थी जस्तो। अमेरिकाको दुःख, भत्ता दिन्छ सरकारले, भत्ता खाने बस्ने र बलिया बाङ्गाले बन्दुक बोकेर लुटपाट पनि गर्ने। यहाँ बन्दुक फ्री छ, पिस्तोल फ्री। अगाडि यसरी झोपडाहरू देख्न सकिन्छ, सबै झोपडपट्टि।
सँगैको घर कति राम्रो छ हेर्नु।
सबै यति राम्रो राम्रो ठाउँ छ, तर यहाँ चाहिँ यसरी फोहोर थुपारिएको छ।
यो त धेरै सफा पनि छ।
क्यालिफोर्नियाको बे एरिया,
मेरो ओक्ल्यान्ड भएछ।
ओकल्यान्डको किनारा, समुद्रको छेउको किनारा। यसरी फोहोर बसेछ, मानिसहरू त्यहीँ सुतेका छन्, बसेका छन्, लागु औषध सेवन गरेका छन्, गर्छन्। फोहोर
यो मान्छे देख्यो भने झोला नै लुकाउनु।
फोहोर फोहोर फार्न हो। यहाँ मैले अकस्मात क्यामेरा बन्द गरेँ। किन बन्द गरेँ भने मलाई लैजाने मेरा सनफ्रान्सिस्को निवासी सन्तोष दाहाल भाइले, जो उहाँको यहाँ नेपाल घर उदयपुर कटारी लैजाने हुन्थ्यो, उहाँले यहाँको बे एरियामा अमेरिकाको दुःख देखाउँछु है, यस्तो संसार पनि छ यो अमेरिका भनेर लाँदै हुनुहुन्थ्यो। म ब्लग बनाएर बिस्तारै सानो स्वरमा बोल्दै थिएँ। अगाडि चारजना केटाहरू उभिएका देखेको चाहिँ थिएँ मैले, तर आफ्नो सुरमा थिएँ। र भाइले अकस्मात दाजु क्यामेरा लुकाउनुहोस् भन्नुभयो। मैले ठ्याक्कै अफ गरेर क्यामेरा अफ गरेँ, तल लुकाएँ र उहाँले सट्टै गाडी राइट टर्न गर्नुभयो। हामी स्पिडमा त्यहाँबाट साइड लाग्यो। त्यो के रहेछ भने त्यो चारजना केटाहरू उभिएका रहेछन्। यदि हामी त्यहाँ पुगेको भए कुनै अप्रिय घटना हुन सक्ने। उहाँहरूले त बुझेको देखेको भएको कारणले जानकारी दिनुभयो र ठुलो अप्रिय घटना हुन पाएन। यसरी चाहिँ अमेरिकामा यस्ता समस्याहरू पनि छन् जुन ठाउँमा चाहिँ इजी एक्सेस कसैको पनि हुँदैन र अलिकति सुरक्षाको थ्रेट पनि र केही घटनाहरू यस्ता सुनेका छन् जुन चाहिँ बन्दुक फायर भएर मृत्युसम्म भएको घटना पनि न्युजमा आएको सुनेको थिएँ। त्यस्तो ठाउँ पनि त्यहाँ रहेछ जुन केही छेउ चाहिँ मैले हेर्न पाएँ र हामी त्यहाँबाट फर्क्यौँ। यो अमेरिकाको सिस्टम बडा राम्रो रहेछ। रेस्टुरेन्टमा खाना आउने, बढी भएपछि यसरी प्याक गरेर घर लैजाने, फाल्ने चलन चाहिँ रहन्छ। बिल्कुल राम्रो लाग्यो।
हामी अहिले ओकल्यान्ड हिलमा छौँ। यहाँबाट अहिले सूर्यास्तको दृश्य हेर्दैछौँ। रमणीय दृश्य छ। ओकल्यान्ड हिल्स माथि डाँडो, यो तलको बिच, समुद्रको किनाराबाट यता वारिपट्टि बे एरिया भन्छन् यसलाई। बर्कली, ओकल्यान्ड, एमरेभिल लगायतका ठाउँहरू, पारिपट्टि सनफ्रान्सिस्को। यो सूर्यास्तको दृश्य साँच्चीकै रमाइलो देखिएको छ। जमिन र आकाश बिचको जुन फरक छ, रङमा परिवर्तन, सूर्यास्त हुने बेलाको गोधुली साँझ भन्छन् यसलाई, गाईको धुलोले उडाउने साँझ भन्छन्। वारिपारीको लागि बाटो बनेका छन्, पुल बनेका छन् र यसमुनि जमिनबाट नभई जमिन मुनिबाट, पानी मुनिबाट, समुद्र मुनिबाट रेल सेवा सञ्चालन छ। यो बे एरिया पनि लामो छ, लगभग 200-300 किलोमिटर छ भनिन्छ लम्बाइ। हामी बसेको यो हाइट र सनफ्रान्सिस्को सिटी बिचको डिस्टेन्स पनि लामो छ, 100 किलोमिटर प्लस होला। क्यामेराको जुमले नजिकै देखाउँछ।
Yeah.
ल यहाँ हेर्नुहोस् है, ट्राफिक पुलिसले गाडीहरू डाइभर्ट गरेको, केही गर्नु पर्दैन, एउटा पुलिस भए काफी हुँदो रहेछ। यहाँ हामी जाँदैछौँ। ल हेर्नुहोस्, एउटा बिचमा यसरी मजाले पुलिस गाडीमा बसेको छ।
Zoom in गर्छु।
बसिसकेपछि गाडी डाइभर्ट भयो। हामी कसैले केही बोल्नेवाला छैन, स्वतः मानिसहरू भाग्छन्। अमेरिकाको गाई जात्रा हेलोइन यहाँको भाषाको नाम, हाम्रो भाषाको चाहिँ गाई जात्रै होला जस्तो हो। हेर्नु त आफ्नो घरमा मजाले यो भूतलाई सजाएर राखेका छन्। फ्यान्टास्टिक।
बाटोहरू यहाँ ठुला गाडी देखिँदैनन्, साना गाडी मात्रै छन्। सार्वजनिक यातायातका बसहरू सिटी एरियाभित्र चलेका देखिन्छन् भने बाहिर लामो रुटमा खासै देखिँदैनन्। सबैको आफ्नो प्राइभेट गाडी। अनि फाल्टो चढ्नु पर्यो भने चाहिँ उबर ट्याक्सी चल्दो रहेछ।
सुन्दर बाटोहरू, स्पष्ट सडक रेखाहरू, स्पष्ट ट्राफिक बत्तीहरू लगायतका। हाइवेमा त ट्राफिक बत्ती देखिए हुँदैनन्, सिटी एरियामा बत्तीहरू प्रशस्त। रेल चल्यो, बाट भनिन्छ यहाँ। सडकका गति तोकिएका छन्। तोकिएको गतिभन्दा बढीमा चलाएमा क्यामेराले रिड गर्छ र घरमा बिल आउने, जरिवाना तिर्नुपर्ने। प्रहरीहरू देखिँदैनन्। प्रहरीहरू दुर्घटना परेको अवस्थामा मात्रै घटनास्थलमा पुगेको देखिन्छ। सबैतिर क्यामेराहरू जडित, बाटोमाथि बाटो।
यो चाहिँ माल बोक्ने रेल रहेछ होइन। अमेरिकाको बाई रोडको बाटोमा धुलो उडाउँदै भने जस्तै यहाँ चाहिँ धुलो चाहिँ रहन्छ। रोड चाहिँ साँच्चीकै डेन्जरै लाग्यो, सिन्धुलीको बाटोको टर्निङ जस्तो। यो ठाउँ चाहिँ कुन ठाउँ रे छोरी?
Muir Woods.
मियो विच के?
Muir Woods.
Muir Woods.
Woods.
क्यालिफोर्नियाको सनफ्रान्सिस्को भित्रको एउटा ठाउँ। ल,
Planet of Apes भन्ने मुभी सुटिङ भएको ठाउँ हेर्न जाऊँ।
प्लानेट अफ एप्स भन्ने मुभी सुटिङ भएर रहेछ। लो क्यामेरा चाहिँ अब राख्नुपर्ने हो, हल्लाहरू समात्ने कि क्यामेरा समात्ने हो?
यो पहेँलो धर्का डबल लाइन छ, स्पष्ट बताउँछ यसले कि ओभरटेक नगर भनेर, अथवा रेखा क्रस नगर भन्छ यसले। अहिले हामीहरू यो गाई पालन फार्मतिर आइपुगेका छौँ। यसमा चाहिँ 4-5 किलोमिटर एरियाको एउटा कम्पाउन्ड, त्यसभित्र गाईहरू पालिएका। गाई चाहिँ डेरी प्रोडक्सन र प्लस मिट प्रयोजनको लागि। प्रशान्त महासागर निलो देखिरहेको छ। यो समुद्रको किनाराका सडकहरू तीव्र गतिमा चलेका छन्। गतिको चाहिँ मापन हाम्रो कहाँ किलोमिटर छ भने अमेरिकामा माइलमा। पारिपट्टि नापा क्षेत्र, जहाँ चाहिँ वाइन प्रशोधन बढी हुन्छ, अङ्गुरको खेती बढी। अहिले हाम्रो स्पिड कम्तीमा पनि 100 किलोमिटर पर आवर होला। थोरै सावधानी हट्यो भने पनि दुर्घटनाको सम्भावना ज्यादै बढी हुने।
एउटा पुलको बजेट कति होला? यति लामो पुल।
के एक्सिडेन्ट हो?
ए ला, अब यताबाट जानु नदिने भएछ नि त।
राइट टर्न, राइट टर्न गर। यहाँ एक्सिडेन्ट भएछ पुलिसको। त्यो पुलिसले त्यो ए ल ठिकै रहेछ, इन्भेस्टिगेसन चलिरहेछ, दमकल एम्बुलेन्स सब आएर।
निक्लिनु मान्छे।
ल गुगलको हेड अफिस पनि आइयो। यो घर चाहिँ साह्रै आकर्षक रहेछ। के लेखाएको छ गुगल स्टोर। यतापट्टिका सबै घरहरू गुगल गुगल गुगल, सबै गुगल, विभिन्न ब्रान्चका गुगल। घर पनि एउटा हो र एउटा नगरपालिका जत्तिकै रहेछ, पुरै एरिया लिएर बसेको गुगलले। ल गुगलको स्टोर घर यस्तै रहेछ। गुगलको हेड अफिसको एरिया ग्राउन्ड। यहाँ चाहिँ कन्सर्ट हुँदो रहेछ, बडा रमाइलो ठाउँ रहेछ। ल एप्पलको हेड अफिस हेर्नु पऱ्यो भने
यसरी हेर्न सक्छौँ हामीले।
भित्र हेर्ने होइन, नोटप्याडमा मजाले कस्तो छ हेर्ने। यो चाहिँ एप्पलको ठुलो बिल्डिङ रहेछ होइन त, आधा स्याउ। त्यसका बाजे आधा स्याउले त्यो चाहिँ पार्किङ।
पार्किङ यो दुईवटा ठुल्ठुलो पार्किङ छ। पार्किङमा जाउँ ल।
संसार खाने मध्ये एउटा यो पनि हो, आधा स्याउ एप्पल। अनि मेन फ्याक्ट्री चाहिँ कता रहेछ? त्यो के हो, यो बनाउने ठाउँ हो कि त्यो के हो त्यो राउन्ड घर चाहिँ?
यो यहाँ चाहिँ हाम्रो यो टेबलहरू पनि देखिन्छ होला यो
त्यसलाई के गर्नु,
सम्भवतः।
भित्रको सिन देखिन्छ के छ त्यो, के देखायो? एप्पलको हेड अफिस आएको यहाँ क्यालिफोर्नियामा। अनि भित्र आएर हेर्न खोज्दाखेरि एउटा नोटप्याड दिँदा रहेछन्। नोटप्याडमा चाहिँ भित्र कस्तो छ हेर्नुपर्ने यस्तो अफिस रहेछ।
अब हामी कतिजना छौँ त?
भनेपछि
हामी कतिजना छौँ त?
सुशान्त भाइ, हाम्रो जनक खड्का भाइ, हाम्रो के अरे दल बोगटी, कस्तो भोलि झनै झुकिने, हाम्रो दिल्ली खड्का इन्सपेक्टर साहब अमेरिका आउनुभएको नेपालबाट घुम्न। र म सनफ्रान्सिस्को सिटी, माथिको गोल्डन गेट ब्रिजको टाउको यो सिटी र यो नजिकै एउटा धेरै पुरानो 200 वर्ष पुरानो एउटा जेल रहेछ टापुभित्र, समुद्रको बिचको टापुभित्र। यो जेलबाट एउटा मानिस सुरुङ खनेर अनि समुद्रबाट पौडिएर किनारामा पुगेर भाग्न सफल भएको थियो अरे। यसैको नामबाट एउटा फिल्म पनि बनाएको छ, इङ्ग्लिस फिल्म, बडा इन्ट्रेस्टिङ। कसरी भाग्यो होला त्यो मान्छे? मान्छे परेपछि भाग्छ। यो तल बाइक रेस भइरहेको रहेछ। एक ग्याङ बाइकवालाहरू यसरी राइडिङ गरिरहेछन्। तपाईँलाई ग्रह दशा लाग्यो के गर्नुहुन्छ? ग्रह दशा लाग्यो भने पूजापाठ गर्नुहुन्छ कि उता खुर्कोट जाने बाटोमा गएर ऐना चढाउनुहुन्छ कि कतै ताला झुन्याउनुहुन्छ त? ल हेर्नुहोस्, अमेरिकामा ग्रह दशा काट्नु पऱ्यो भने यसरी ताला झुन्याउँदो रहेछन्। ल हेर्नु, हजारौँ ताला छन् यहाँ, हजारौँ ताला सर्लक्कै यो परसम्मै ताला झुन्डिएको छ। यहाँ पनि ग्रह दशा भन्ने कुरा हुन्छ भन्ने चाहिँ मानिसहरूले मान्दा रहेछन्।
एक डिब्बे ट्रेन, यो पनि क्यालिफोर्नियाको आकर्षक हो, सान फ्रान्सिस्कोको। 200 वर्ष पुरानो रहेछ यो, अहिलेसम्म चलिरहेको छ। टुरिज्मलाई यसले धेरै माथि पुर्याएको छ। यो सिटीभित्र लगभग 18-20 किलोमिटर दौडन्छ। सडकको बिचमा बिच भागबाट चढ्नको लागि तछाडमछाड हुन्छ। लम्बार्ड ब्रिज, लम्बार्ड स्ट्रिट, घुम्ती बाटो, इङ्ग्लिस फिल्महरू सुटिङ भएका थिए अरे यसमा र त्यसपछि यो प्रख्यात छ। गाडी चलाएको तस्बिर भिडियो लिनको लागि मानिसहरू आतुर हुँदा रहेछन्।
उल्टो हुँदैन, अनि उल्टो फेरि ओह्रालो हुन्छ, ओह्रालो मजा आउँछ नि, उकालो हुन्छ नि।
सी लायन आनन्दले बसेका छन्। न शोक न सुर्ता न भोक न भकारी भएर जे छ समुद्रमा छ, खायो बस्यो।
रातको ड्राइभिङ चाहिँ अलिकति समस्या, अलिक कम स्किल्ड मानिसले चाहिँ हाइवे ड्राइभ गर्नलाई गाह्रो हुँदो रहेछ, निकै प्र्याक्टिस चाहिने। दुरुस्त ट्राफिक लाइटहरू।
There's a US bank.
नमस्कार, आज क्यालिफोर्नियाको ओकल्यान्ड डिस्ट्रिक्ट अन्तर्गतको मोन्टक्लेयर हिल्समा यो रोड फेस्टिभल लागेको रहेछ। बडा रमाइलो किसिमले स्टलहरू राखिएको, यसरी ग्राहकहरू पनि किन्न आएको देखिन्छ। फाटोफुट्ट यसरी किन्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ उहाँहरू। बडा रमाइलो किसिमको सडकको यो मेला। यो पोर्टेबल टेन्टहरू राखेको छ, गाडी चल्ने सडक हो यो। अब यो 8-9 बजीसम्म चल्छ अनि बन्द गरिन्छ। रमाइलो छ।
If you want, but there's no charge. It's up to you. The butterfly for baby Laura. Oh. No, Nora. Nora. Nice to meet you, baby Nora. You're so nice and well behaved too. Oh, I'm sorry, Nora. Of course. Oh, of course, of course. Nice to meet
लेन चेन्ज गर्न पनि समस्या, हेभी ट्राफिक, चार पाँचवटा लेन जाने चार पाँचवटा, आउने चार पाँचवटा लेन, ठुला फराकिला सडकहरू, साँच्चीकै आकर्षक देखिने ती बत्तीहरू हेर्दा। सुन्दर दृश्य, पहाडहरू, सफा आकाश।
ल ड्राइभर बिना गाडी पनि देखियो। ल हेर्नु, यसमा ड्राइभर छैन, आफै गुडिरहेछ। यो चाहिँ के पर्यटनको लागि उठ्छ यो?
ट्याक्सी।
ट्याक्सी हो?
ट्याक्सी हो।
ए त्यसरी पो हुन्छ।
यसरी मेरा यी भिडियो कलेक्सनहरू यहाँले अन्तसम्म हेरिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। अब कृपया लाइक, कमेन्ट, सब्सक्राइब, सेयर समेत गरी मलाई यस्तै भिडियोहरू राख्नको लागि प्रोत्साहन गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। क्यालिफोर्नियाको एउटा भ्रमणको सम्झना स्वरूप मैले यहाँहरू समक्ष पेस गरेको छु। Thanks for watching.